तपाईँहरू मित्रहरूले बाटोमा भिडभाड नगरिदिनु होला, तपाईँहरू अलिकति साइड लाएर बसिदिनु होला सम्पूर्ण सबैजना दाजुभाइहरू दिदीबहिनीहरू है।
लम्साल सहरी विकास तथा पूर्वाधार मन्त्री सुनिल लम्सालले उद्घाटन गरिसक्नु भएको छ र देख्न सक्नुहुन्छ यो उद्घाटन समारोहमा हजारौँ सङ्ख्यामा शुभचिन्तक समर्थकहरूको
अनि सबैजना अब स्थलमा गएर तपाईँहरू आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
लागि एउटा गौरवको आयोजना, एउटा ऐतिहासिक दिन पनि हो। इतिहास र अपेक्षा एकै ठाउँमा उभिएको दिन हो आज। र आजको दिनलाई एउटा स्वर्णिम अक्षरले लेखिनेछ। पहिलो यो मार्ग यसरी चाहिँ आज उद्घाटन भएर पनि खुसी भएको हजारौँ सिंहमार्गको आम नागरिकहरूको सहभागिता देखिन्छ र विशेष गरेर महारानी श्री लम्सालले
कृपया ध्यान दिनुहोला, हाम्रो इस्ट पोर्टलमा हुनुभएको सबै महानुभावहरू वेस्ट पोर्टलतिर लागिदिनु होला। धन्यवाद।
गरिसक्नु भएको
एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनेलबाट जाँदाखेरि लङ टर्ममा यसले हाम्रो भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ एउटा। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ।
कतिको प्राथमिकतामा राख्छ सरकारले अब यसलाई?
अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ है। यो।